धन्यवाद। गुरु येशू मसीहको नाममा पिता परमेश्वर जोरदारले ताली बजाइदिनु होला कर्ण धन्यवाद गर्छु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रा विश्वको, यो नेपालको मात्रै नभनौँ विश्वको अग्रज हुनुहुन्छ सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई पनि मेरो तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। यसैमा यसै केन्द्रका म्युजिक सर हजुर र क्यामेरा पर्सन सर हजुरहरूलाई पनि मेरो तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। मन्थलीमा रहनुहुने जनक सर हजुर र अनिता म्याम हजुरलाई पनि हामीलाई वचन वचनबाट उठाउने हुने म्याम हजुरलाई सर हजुरलाई पनि मेरो तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। यसै केन्द्रमा आउनुहुने उप प्रमुखहरूलाई पनि मेरो तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाई भन्न लागिरहेको छु। मेरो गवाई के थियो भन्नुहुन्छ भने मैले चाहिँ परमेश्वर चिनेको चाहिँ हाम्रो सावित्रा म्यामको कारणले गर्दा हो। सावित्रा म्यामलाई के अरे मुटुको समस्या भएर 12 वर्षसम्म दबाई खाँदा पनि ठिक भएन। यो सच्चाइ केन्द्रमा आइसकेपछि जब 6 महिना हामी राम्रोसँग जुट्यौँ, 6 महिना जोड्दाखेरि नै उहाँलाई अपरेसन गर्नुपर्छ भनेको थियो, 10 लाख रुपियाँ चाहिन्छ भनेको छ हजुर। मैले 10 लाख रुपियाँ कहिले गाविसबाट अब भनौँ न दाजुभाइ तथा छिमेकीबाट मैले जुटाउन पनि थालिसकेको थिएँ। मेरो एकजना भन्यो भने मेरो सालो पर्छ, माइलो सालोले चाहिँ चितवनमा हुनुहुन्छ, के अरे सच्चाइ भन्ने चितवनमा छ भनेर उहाँले चाहिँ सुसमाचार सुन्नुभयो, सुसमाचार सुनाउनु भयो। चितवनमा भन्दा नि पछि बुझ्दाखेरि मन्थलीमै रहेछ। त्यहाँ गइसकेपछि जब 6 महिना सच्चाइ केन्द्र नेपालमा आएपछि 6 महिना सच्चाइमा जुटेपछि हाम्रो म्याम हजुरलाई पनि दुईवटा मुटुको भल पनि भल चङ्गै पारिदिनु भयो परमेश्वर पिताले। म्याम हजुर एकचोटि उठेर सबजनालाई नमस्कार गरिदिनु होला। त्यस कारणले गर्दाखेरि हामी जुट्दै थियौँ। मलाई एक्कासे ज्वरो आएको न्यु थियो, काम गर्दै थिएँ, ज्वरो आएको थियो। ज्वरो आइसकेपछि अब 104 ज्वरो आयो। किन 104 ज्वरो आयो? हामी त अब सच्चाइमा जुटिरहेको मान्छे। अब अन्य भाषा प्रार्थना पनि हजुर वचन पनि चाहिने रहेछ। जति वचन खायो, जति अन्य भाषा प्रार्थना गर्यो उति आफूलाई राम्रो हुनेछ। म पनि 4 वर्ष अन्य शाखामा जोड्दाखेरि काहीँ केही पनि थाहा थिएन, म पनि लैबरी तालमै हिँडेको थिएँ हजुर। अहिले हामी यो फागुनको पर्सि फागुनमा हाम्रो के अरे 1 वर्ष पुग्दैछ। अहिले कति छ कति छ यिनै आशिष पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई पनि जोड्दै थिएँ, एक्कासी ज्वरो आएर पिसाबमा रगतै जाने त्यस्तो भएर अनि म एकचोटि जचाउनु पऱ्यो त अब भनेर ती मन्थली हस्पिटलमा गएको। तपाईँ भक्तपुरमा हस्पिटल जानु भनेर भन्नुभयो। आइसकेपछि मेरो दुइटै किडनीमा एउटामा 15 एमको पत्थरी छ, एउटा चाहिँ किडनी सुन्निएको छ, यो त अपरेसन नगरे हुँदैन भन्नुभयो। भन्नु भइसकेपछि अब कहाँ अपरेसन गरेर बस्ने भनेर हामी सावित्रा म्यामले र मैले अब हामी घर जाने हो, परमेश्वर पाएका छौँ, घर गएर प्रार्थना र अन्य भाषा हामी बढी गऱ्यौँ। त्यहाँबाट दुइटै किडनीमा खराबी छ भने मान्छे अहिले हेर्नुहोस् त भलचङ्गै भयो। त्यस कारणले गर्दाखेरि हेर्नु त समस्या भन्ने कुरो अब मेरो एउटा बाबुको पनि गवाई छ। बाबुको गवाई यो दसैँभन्दा अगाडि समस्या आयो बाबुलाई। बुवा मम्मी दसैँ खर्च म 40,000 पैसा पठाइदिन्छु दसैँ खर्च भनेर भन्नुभएको थियो। हुन्छ भनेर भन्यौँ, राम्रो राम्रोसँग गर्ने भन्ने विचार थियो। एक्कासी कस्तो यो दुष्ट शैतानको कस्तो खेला आयो भने उहाँ चाहिँ बाइकमा हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर हात पनि भाँच्नु भएछ, हात पनि भाँच्नुभयो, नसा चुडेको छ भनेर भन्नुभयो। डक्टरले देखाउँदाखेरि नसा चुडेको छ, हड्डी पनि भाँचिएको छ, उहाँको नसा लागेन भने अब खुट्टाको नसा चाहिँ निकालेर हाल्नुपर्छ, यो त समस्या छ, यो हुँदैन भन्नुभएको थियो। त्यहाँबाट घर जानुभयो, नवमीको दिन घर जानुभयो। गइसकेपछि हामी दुवैजना चाहिँ सावित्रा म्याम र म चाहिँ अन्य भाषा र प्रार्थना गर्ने परमेश्वरसँग माग्ने गऱ्यौँ। अहिले हेर्नु त, अहिले डक्टरले भन्नुहुन्थ्यो ठिक हुँदैन, सकेसम्म काट्नुपर्छ भनेको मान्छे अहिले बाइक चलाएर हिँड्ने बनाउनु भएको छ परमेश्वरले। त्यस कारणले गर्दाखेरि वचन पनि चाहिने रहेछ र अन्य भाषा म्याम हजुरले भन्नुहुन्छ अन्य भाषा बढी गरौँ, अन्य भाषा र प्रार्थना बढी गर्न जानु भनेर गऱ्यो भने परमेश्वरले नदिने केही पनि होइन रहेछ। एउटा शाखाको गवाई छ, चिसापानी शाखा तर्फबाट पनि मेरो तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। चिसापानी शाखामा पनि एउटा गवाई त त्यहाँ निकै छ, एउटा गवाई छ एउटा दिदीको रक्सी जाँड खाएर कुलतमा फसेर उहाँको घर परिवारले पनि श्रीमानले पनि घरबाट निकालिसक्नु मान्छे अहिले सच्चाइमा आएर हेर्नु त, सच्चाइमा आएर सच्चाइमा आउनुभन्दा अगाडि कस्तो कालो मान्छे हुनुहुन्थ्यो, सच्चाइमा आएपछि अहिले पहेँलो पुर्को राम्रो भएर अहिले कुलतबाट छुटकारा गरिदिइसक्नुभयो। त्यसै कारणले गर्दा सम्पूर्ण कुरो राम्रो छ। परमेश्वरलाई धन्यवाद गर्छु। एकचोटि परमेश्वरको लागि जोरदार तालले बजाइदिनु होला हजुर। हाम्रो महान पिता परमेश्वरलाई कसरी सम्बोधन गर्नु, कति सम्झिनु, परमेश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाममा पिता परमेश्वर।
पहिलो गवाई हो हैन। र त्यही भएर हामीलाई हात पक्रेर डोर्याउनु हुने हामी सबैजनालाई हाम्रो बुवा हजुर आमा हजुर भन्छौँ हैन। र सुशीला म्याम हजुर, सर हजुर र समस्त परिवारमा मेरो शिर झुकाएर उच्च सम्मान गर्छु पिताको भरिपूर्ण आशिष। र त्यसै गरी प्रमुख केन्द्रको म्युजिक टिम सर हजुर, क्यामेरा पर्सन सर हजुर र लिडर सर हजुर, म्याम हजुर, शाखा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर र शाखा शाखाबाट पाल्नुहुने लिडर सर हजुर, म्याम हजुर, आत्मिक पवित्र सन्तान जति पनि हुनुहुन्छ मेरो शाखाको तर्फ र म प्रेममाया श्रेष्ठको तर्फबाट मेरो शिर झुकाएर उच्च सम्मान गर्छु। पिताको भरिपूर्ण आशिष हैन। र त्यसै गरी हिजोको दिनमा म पनि दलदलमा फसिएको थिएँ। मैले परमेश्वर चिन्न पाएँ हाम्रो सर हजुरको कारणले। परमेश्वर चिनाउनु भयो।
हाम्रो काठमाडौँमा हुनुहुन्छ हाम्रो देउरानी म्याम हजुर, र त्यसै गरी मलाई गरनचङ्गा गरिदिनु हुने मैपी शाखाको राजु श्रेष्ठ सर, हेमा म्याम र मैपी शाखाको समस्त परिवारमा मेरो शिर झुकाएर उच्च सम्मान गर्छु। पिताको भरिपूर्ण आशिष। र त्यसै गरी सर हजुरको कारणले परमेश्वर चिन्न पाएँ। मेरो देउरानी बहिनीको घाँटीको टन्सिल थियो, टन्सिल बिग्रेर क्यान्सर थियो, काम्ने छोप्ने थियो। जब उहाँ परमेश्वरको राज्यमा पाइला टेक्नुभयो, समस्त उहाँको रोग येशू मसीहमा हटाउनु भयो। र त्यसै गरी मेरो नानीको बिहा थियो 77 साल फागुन 29 गते। त्यो बिहामा हाम्रो सर हजुरलाई अचेत विचेत अवस्थामा एक हप्ता बाख्राको खोर जस्तो ठाउँमा लडाएर राखिएको थियो। अनि नानीको बिहाको अवस्था थियो, बेहुलातर्फपट्टिको मैले चाहिँ बिहा रोक्न तयार गरेँ, मान्नु भएन होइन, उहाँले मान्नु भएन, टिका टालो मात्रै गरेर पठाउनुहोस्, मेरो चैतमा फ्लाइट छ भनेर उहाँ भन्नुभयो। र पनि मान्नु भएन। त्यस्तै ठाउँमा लडाएर देवरलाई मैले फोन गरेर निम्तो गरेको थिएँ, बहिनी आउनुभयो, उहाँलाई स्वर्गदूतै खटाएर पठाउनु भएछ होइन। अनि जब बिहाको कार्यक्रम सकिन लाग्यो, अनि जब बिहाको कार्यक्रम सकिन लागेपछि म सर हजुरको छेउमा गएर रुन कराउन थालेँ। अब नानी पनि बिहा भएर जाने, अब सर हजुर पनि मर्नुहुने, अब काहीँ तातो भन्ने छैन, चिसो हुनुहुन्छ, चेत छैन, पानी खुवायो भने यताबाट बग्छ। अनि रुन थालेँ, बहिनीले मलाई खोज्दै जानुभयो बाख्राको खोरमा। अनि त्यहाँ गएर दिदी किन रुनुभयो, के भयो दाईलाई भन्दाखेरि, दाई हेर्नुहोस् न यस्तो छ भन्दा, ए पितासँग सुत्नुभएको छ, पिताको काखमा हुनुहुन्छ, तपाईँ किन रुनुभएको, नानीको बिदा गर्ने अवस्थामा त्यहाँ छिटो जानुहोस् त भन्नुभयो होइन, भन्नुभयो। अनि म त आफै रोगी छु, मेरो अनगिन्ती रोग छ, मेरो रोगलाई नदेखेर सरको रोगलाई चाहिँ देखिरहेको छु। अनि त्यहाँबाट म गएर लाठी जस्तो यसरी उभिराखेको छु, सबैले बिदाबारी टिका लगाइरहनु भएको छ। त्यो कारणमा लुगा मलाई निकालेर राखिदिनु है दिदी भन्नुभएको थियो होइन, गिलास लगाएर पानीमा पानी लानु भएछ, खुवाइदिनु भएछ चङ्गाइ गरेर। अनि त्यहाँबाट लुगा लाएर जस्ताको तस्तै बेहुलीको बाउ भएर बेहुला र बेहुलीको बिचमा गएर खडा भएर उभ्याउनु भयो परमेश्वरले। पितालाई, ती महान पितालाई जति नै धन्यवाद दिँदा पनि हामीलाई कमै हुन्छ। जब त्यो दिन मैले विश्वास गर्ने मौका पाएँ क्या, स्वर्गदूत खडा गरेर त्यो ठाउँमा पुर्याएँ। मैले सच्चाइ भनेर सुनेको थिइनँ, महिमा भनेर सुनेको थिइनँ, जानेको थिइनँ, देखेको थिइनँ, पोखरा भनेर पनि मैले यसो समाचारमा सुन्थेँ, तर हामीले देखेको थियौँ होइन। जब परमेश्वरले हाम्रो सर हजुरलाई खडा गर्नुभयो, अब मेरो त्यहाँबाट मेरो शरीरमा अनगिन्ती रोग छ। के छ त? पाठेघरको क्यान्सर छ, दुईटै किडनी फेल छ, अल्सर छ, टाउको डिप्रेसन छ। हेर्नु त, मेरो रोगलाई नदेखेर सरको रोगलाई चाहिँ देखिरहेको छु। त्यही भएर म अब भोलिपल्ट बहिनी हिँड्नुपर्ने, बहिनी मलाई पनि यस्तो रोग छ, मलाई सिकाइदेऊ न, के मन्त्र छ, के जादु छ, बहिनी मलाई पनि सिकाइदिनुहोस् भने। होइन दिदी, त्यो तपाईँले पूजा गर्ने सामान सबै फ्यालिदिनुहोस्, यो त केही पनि होइन, मैले त फ्यालिदिएँ। यसले तपाईँले यो भगवान् भनेर मान्नुहुन्छ, यो भगवान्ले त तपाईँलाई बाण हानिराखेको छ। पिता, यो वचन उहाँले दिनुभयो क्या मलाई। अनि त्यही भएर यो, अनि त्यो भोकै हुन्छ भन्छु नि, फेरि यो पूजा गरेन भने त भोकै हुन्छ। अब त मुख त छ नि, अब नदिएको खान्छ, आँखा छ नदेख्छ, कान नाक छ नसुङ, त्यस्तोलाई विश्वास गरेर हामी बसेका थियौँ। पिता हजुरलाई धन्यवाद गर्छु। र यस्तो महान परमेश्वर र यत्रो परमेश्वर चिनाउनु हुने, आत्मामा ईश्वर छ है भनेर हामीलाई डोर्याउनु हुने हाम्रो सर म्यामको लागि फेरि पनि म सम्मान गर्छु। पिता, यस्तो नयाँ जीवन दिनुहुने, नयाँ शरीर दिनुहुने, कुलतमा फसेकालाई पनि फर्काउनु हुने। हेर्नु त कति घर बार यो दुनियाँ मेरो खुसी सबै लुटिएको थियो, मृत्युको मुखमा बसेको थिएँ। हस्पिटल गयो भने मलाई औषधि दिँदैन थियो कि किडनीको पनि फेल भएको छ, क्यान्सर छ, डिप्रेसन छ, अल्सर छ, कुन रोगको अपरेसन गर्ने त? कुन रोगको तपाईँ अपरेसन गर्नुहुन्छ? तपाईँ बाँचौँ तपाईँ पानी खाएर बस्नु, सिर्फ पानी खान्थेँ म, भात भनेको त जाँदैन थियो, साग उसिनेर खान्थेँ थोरै नुन हालेर। हेर्नुहोस् त हजुर, मलाई यस्तो जीवन दिनुभएको छ। हजुरहरूको पुरा म गवाई वचन सुन्छु होइन पिता, यस्तो परमेश्वरले उठाउनु हुने हाम्रो यस्तो जीवन रहेछ भने हरेक त्यो हामीलाई तथास्तु भनेर यसरी के दिन्थ्यो त? उसले त हामीलाई त समर्पण गरेको रहेछ। हेर्नु त हजुर, यस्तो परमेश्वर हामी त्यस्तो ठाउँमा खोजिराखेको थियौँ। यस्तो महान परमेश्वरलाई हजुरले तालीले सम्मान गर्न धन्यवाद पिता। अलिकति म शाखाको गवाई जोड्न चाहन्छु है, म क्षमा माग्न चाहन्छु। र त्यही भएर हाम्रो शाखामा पनि हाम्रो एउटा लिडर म्यामको घाँटीको यो मुटुको धड्कन पुरा बिग्रेको, मुटु नै उहाँको नचल्ने, पुरा छालाको क्यान्सर, पायस पुरा उहाँको हुनुहुन्थ्यो होइन। अहिले उहाँ तयार हुनुभएर लिडर हुनुहुन्छ। र त्यही भएर उहाँकै श्रीमान फेरि गुजरातमा हुनुहुन्छ, हेपाटाइटिस भएर यत्रो पेट भएर फुट्न आँटेको जस्तो उहाँ उहीँ नै हस्पिटल फ्यालिदिनु भएको। यहीँबाट गरनसँगै गरेर उहाँ पनि तयार भएर अहिले जागिर खाने अवस्थामा पाउनु भएको छ। र त्यही भएर एकजना धरानको बाबु हुनुहुन्थ्यो, अहिले भोजन आइरहेछ हाम्रो विश्व विनोद सरले गाउनुभएको होइन। उहाँलाई चाहिँ तन्नामा बेरेर 10 महिना टिचिङमा राख्नुभएको, नभएर फिर्ता पठाउनु भएको, कङ्गाल थियो, केही नचिनिने, पेट चाहिँ यत्रो थियो। जब बुधबार लिएर घन्द्रङ्ग लडाइदिनु भयो हजुर है त, कोठामा 15-20 जना भएर हामी भर्खर महिमा गर्दै थियौँ। त्यो बेलामा ल्याउँदाखेरि त सबै हामी चकित भयौँ। पिता धन्यवाद, यो के हो त? वचन दिँदैन, म त परमेश्वरसँगै बोल्न थालेँ क्या, परमेश्वरसँगै बोल्न थालेँ। हामीले जानेको छैन पिता, भर्खर सुरुवात छ, यो के लिएर लडाइदिनु भयो, के दिनुभयो? धन्यवाद पिता, हजुर सत्य यो देखाएर हामीलाई केन्द्रमा गवाइदिने योग्यको बनाउनुहोस् भनेर यो वचन दिँदै गएँ। त्यो बेला ती मामलीमा राख्नुभयो, 10 महिनासम्म नखानु भएको, पानी खुवाउँदा यहाँबाट चुहुन्थ्यो। भोलिपल्ट हाम्रो उपप्रमुख म्याम यहीँ हुनुहुन्छ, बिहान उहाँलाई हेर्दै बजार जाने न्युमा गयौँ। अन्त उहाँले त म्याम यति सिस्नोको साग र मकैको भात यति खाएँ भनेर, पिता यस्तो मरेको त कङ्गाललाई ल्याएको पनि त्यस्तो खाने र बोल्ने योग्यको बनाउनु भयो, धन्यवाद पिता। र त्यहाँ भएर फेरि पनि लानुभयो। पछाडि राजु सर हजुर जानुभयो, सर हजुर तपाईँ जस्तो म हिँड्न सक्छु त, म बाँच्न सक्छु त भन्नुभयो होइन। तपाईँ सक्नुभयो, जीवित हुनुभयो, तपाईँ आत्माबाट मन पितालाई दिनुहोस् सर हजुर भनेर उहाँले पनि गवाई दिनुभयो, वचन दिनुभयो। अनि हामीले हाम्रै छोरीहरूले खाना दिँदाखेरि कहिले नखाएको उसले त गमराङ गमराङ त्यो खाना त खाएको खाएकै, मेरो छोरी पनि रुने, अब मर्ने भयो। मेरो शाखाको चाहिँ लिडर हुनुहुन्छ, मेरो नन्द हो, उहाँ पनि रुनुभयो। अब हामीलाई के भयो त, अब ज्यानमा पारो, अब अड्किन्छ। अनि मैले भने केही हुँदैन, उहाँले त खानुभएको भनेर चाहिँ हामी बोल्दै गयौँ। भरे अहिले काम गरेर खाने योग्यको अहिले 22-23 वर्षको उमेर भयो पिता, यस्तो राम्रो परमेश्वर काम गरेर देखाउनु भएको छ। एकजनाको विदेश जानुभएको छ, हामी एकदम 20, 22, 25 वर्षको युवा बाबु हजुर, उहाँको चाहिँ खुट्टा काटेर फ्याल्नुपर्ने, हस्पिटलमा यो खुट्टा काटेर फ्याल्नुपर्छ, अब हुँदैन यहाँ भनेर पठाउनु भएछ। महिमा मान्नुहोस् म्याम हजुर खुट्टा काट्नुपर्छ अरे, तपाईँको खुट्टै काट्नु पर्दैन, यहाँ त गएको जीवन पनि पाउने फिर्ता ल्याउने ठाउँ हो सर हजुर भनेर वचन दिँदै जाँदा उहाँ पनि अहिले भोलाचङ्ग भएर विदेश पुग्नु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद, यस्तो महान परमेश्वर।
अनि फेरि कोही यसरी लडेर के प्यारलेस भएर घिसिएर आउनुभएको उहाँ चाहिँ त्यहीँ मर्नुभयो, उहाँको सासै गयो, दिशा पनि गर्नुभयो, पिसाब पनि गर्नुभयो, उहाँ मर्नुभयो। त्यहाँदेखि त उहाँको आफन्त बेलटार बजार अब त्यही त हो नि, फलानाको श्रीमतीले त कस्तो धर्म ल्यायो, मान्छे मर्ने यसलाई त भनेर ए नारा जुलुस गर्दै आउनुभयो क्या, आउनुभयो। अनि हामी वचन दिँदै गएको थियौँ, दिँदा दिँदै म त जुरुक्क उठेर त मेरो अगाडि आएर म्याम म त ठिक भएँ भनेर यस्तो खडा भएर परमेश्वरले देखाउनु, मरेको मान्छेलाई हजुर यस्तो महान परमेश्वर चिनाउनु हुने हाम्रो सर म्याम हजुर हुनुहुन्छ, हाम्रो विश्वकै हाम्रो सर म्याम हजुर। र त्यही भएर हाम्रो शाखाको अझै ठुलो ठुलो गवाई छ होइन, म्याम हजुर सर हजुरको पनि वचन खानुपर्छ। र फेरि आज रातिको गवाई हाम्रो म्याम हजुर वचन खायौँ, म्याम सर जानुभयो, म्याम हजुरलाई त वचनले पोलिहालेछ, बाहिर निक्ले पत्ता टोइलेट र भित्र फत्राक फत्राक पिता, यस्तो महान परमेश्वर। किनभने योभन्दा 15 दिन अगाडि उहाँहरू त भुपू हुनुहुन्छ होइन, पुलिसको भुपू, अनि उहाँ चाहिँ एकदम आपत र विपद पर्नु भएर साह्रो हुनुभयो। अनि सर हजुरले चाहिँ उठाएर लानुभयो हस्पिटल, आफ्नो अब निःशुल्क पाउने, चेक गर्दा त आधी कलेजै छैन, आधी कलेजै छैन। एक हप्ता त नाक मुखबाट पाइप लाएर हस्पिटलमा आराम गरेर बस्नुपर्छ अरे, आराम गरेर बस्नुपर्छ अरे भनेर भन्दा त म्याम हजुर त म पिताको छोरी हो, म किन आराम गर्ने, म पिताको काम गर्ने हो, म आराम गर्ने हो नि संसारको यो किन म संसारमा बस्छु, पिताको काम गर्ने मान्छे म बस्दै बस्दिनँ भनेर उहाँ त अत्तालिएर आउनुभयो। म्याम हजुर मलाई त यस्तो भन्नुभयो। र त्यही भएर पिताले आज त्यो कति बाँकी थियो त्यो कलेजो आधी भएको आज पुरा गरेर तयार गरेर खडा गरेर आज घर पठाउँदै हुनुहुन्छ परमेश्वर पिता। हजुरलाई यस्तो महान परमेश्वर चिन्न पाएको छौँ होइन। र त्यही भएर अब सर म्यामको नि वचन खानुपर्छ। र त्यसै भएर सबैजनालाई मेरो नमस्कार भन्दै फेरि पनि हाम्रो सर हजुर म्याम हजुर मलाई गरनचङ्गा गरेर मेरो शरीरबाट जीवित, म त अझै भुलेछु, मेरो शरीरबाट गरनचङ्गा गरेर त यति लामो हजुर खजुरो भन्नु कि बिच्छी भन्नु, यति लामो मैपी शाखामा जब गरन गरेँ अनि कोठामा पुगेर 5 मिनट गर्दा त जीवित यति लामो कालो खजुरको त्यो दिनदेखि न पाठेघरको क्यान्सर न पेटको न टाउको पिता धन्यवाद। र त्यसै गरी हाम्रो म्याम सर हजुरलाई र मलाई गरनचङ्गा गरेर जीवित कुरो फ्यालेर मलाई नयाँ जीवन दिनुहुने मैपी शाखाको समस्त परिवार मेरो शिर निहुराएर उच्च सम्मान गर्छु र सबैजनालाई मेरो नमस्कार भन्दै बिदा हुन चाहन्छु। हवस् त हाम्रो सर हजुरलाई पनि नमस्ते।
अच्छा म्याम हजुरलाई यति क्रियाशील परमेश्वरका गवाईहरू उहाँ अनि उहाँका शाखा साथै उहाँका छरछिमेकमा प्रकट भएका यति शक्तिशाली गवाईहरू साँच्चै ईश्वरले गरेर देखाउनु भएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। अझै हामी आगामी दिनमा यस्ता यस्ता क्रियाशील गवाईहरू जसलाई सुन्दा सुन्दै हाम्रा जीवहरूमा पनि कार्य भएको हामीलाई महसुस हुन्छ, एउटा कम्पन महसुस हुन्छ, एउटा ऊर्जा महसुस हुन्छ, त्यस्ता गवाईहरू हजुरले बताएर जानुभएको छ। त्यसैले ईश्वरले यो आऊ त्यो नआऊ भन्नुभएको छैन, धनी आऊ गरिब नआऊ भन्नुभएको छैन, कालो नआऊ गोरो आऊ भन्नुभएको छैन, हुने खाने आऊ नहुने नआऊ भन्नुभएको छैन। किनभने उहाँले मान्छे हेर्नुभएको छैन, मान्छेको मन हेर्नुभएको छ, जसले चाहिँ निष्ठापूर्वक परमेश्वरको काम गरोस्। र साँच्चै नै यति उदेक लाग्दा, यति आश्चर्य लाग्दा गवाईहरू सुन्दाखेरि दन्त्य कथा सुने जस्तो लाग्छ। हाम्रो सानोमा बाबुआमाहरूले भन्नुहुन्थ्यो नि जादुका कथाहरू, ती कथाहरू सुन्दाखेरि र आजका यी कुराहरू सुन्दाखेरि कति पनि फरक छैन जस्तो लाग्छ। तर जुन दन्त्य कथा थियो त्यो कल्पनाकै थियो, जुन कथाहरू हामीले सुनेका थियौँ ती कसैले बनाएका थिए। तर आज जुन शाश्वत यी सत्य गवाहीहरू हामीले सुनिरहेका छौँ, यसको मूल जड को हुनुहुन्छ? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। साँच्चै नै एकदमै गर्व लाग्छ यस्ता कुराहरू सम्झिँदाखेरि। आफूले बिर्सिन लागेको अथवा कहिलेकाहीँ मान्छेको जीवन हो, कहिलेकाहीँ अड्कलमा नभएका कुराहरू पनि फेरि फर्किएर आउँछन्। त्यही भएर यस्ता गवाईहरू सदा सर्वदा सुन्न पाइयोस्।
यसका हकदार त हर हमेसा सर म्यामलाई त कति धन्यवाद दिनु हैन। सायद विश्वमा धेरै कुरा देखियो हामीले, भात खाने मान्छे धेरैभन्दा धेरै पनि देखियो, धेरै मोमो खाने मान्छे पनि देखिएको छ, धेरैभन्दा धेरै वजनका कुराहरू खाने देखिएको छ। तर संसारमा यस्ता मान्छे बिरलै पाइन्छ कि हर हमेसा बिहान सुतेदेखि बेलुका, उल्टो भने क्या मैले हो, कोही कोही त बिहान पनि सुत्छन् है, फेरि बिहान उठेदेखिको राति सुतुन्जेलसम्मको धन्यवाद खाने भनेको एकदमै कमै हुन्छ। त्यो कर्म आज सर हजुर म्याम हजुरले पाउनुभएको छ। हजुरहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ, किनभने मान्छे हो, मान्छेको जीवनमा भइसकेपछि अप्स एन्ड डाउन्सहरू भइरहन्छ, प्लस माइनस भइरहन्छ। गाली अनि ताली दुइटैले मान्छेलाई अगाडि बढाउँछ। उहाँहरूले जति ताली खानुभएको छ गाली पनि पक्कै खानुभएको छ, तर जति ताली हजुरले पाउनुभएको छ त्यो हाम्रो माया हो र जति गाली पाउनुहुन्छ त्यसमा हामी सदा सर्वदा आत्मसात गर्नेछौँ। त्यो गाली तपाईँहरूको लागि मात्र होइन, हाम्रो लागि पनि हो र हामी डटेर लड्नेछौँ भन्दै अबको लागि फेरि अर्को गवाईको निमित्त खैरमारा शाखाका लिडर हुनुहुन्छ आदरणीय देवमाया श्रेष्ठज्यूलाई आफ्ना गवाईहरू राखिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउँदै यसपछि भने हामी आजको अन्तिम गवाई लिनेछौँ र अन्तिम गवाईको रूपमा गोर्खा ताक्लुङ शाखाका लिडर हुनुहुन्छ ताकु, ओके ताकु कता हुनुहुन्छ? मानबहादुर बस्नेतज्यू गोर्खा ताकु शाखाका लिडर हुनुहुन्छ। यसपछि स्टेजमा आइदिनु होला भन्दै यो माइक्रोफोन म्याम हजुरलाई धन्यवाद।
सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामीलाई आत्मामा ईश्वर छ भनेर चिनाएर हातेमालो गरेर हातमा समातेर डोर्याउँदै हिँड्नुहुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, हिजो त टाढैबाट भन्थ्यो भने आज उहाँहरूकै काखमा बसेर यो महिमा गरिरहनु पाएको छौँ। उहाँहरूको सम्पूर्ण परिवारमा मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वाद्यवादकमा साथ दिने सर हजुर र क्यामेराम्यान सर हजुर र जति पनि शाखा शाखाबाट पाल्नुहुने सर हजुर, म्याम हजुर, लिडर सम्पूर्णमा मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मलाई सुसमाचार सुनाएर ग्रहण चङ्गाइ गरिदिनु हुने मेरो आफ्नै छोरी भावना म्यामलाई पनि मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र आफ्नो शाखाको जोगनारायण सर र सीता म्याम हजुरलाई पनि मेरो अन्तर्हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। म ईश्वर चिने मेरो आफ्नो कारणले र ईश्वर चिन्नु गवाई नै ईश्वर चिन्नु हो सबैभन्दा ठुलो। र मेरो गवाई भन्न चाहन्छु। र मेरो गवाई चाहिँ एक महिनाभन्दा अगाडि, यो भर्खरकै थियो, एक महिना अगाडि चाहिँ मेरो यो घाँटी दुख्ने जहिले पनि एकदम स्वर बस्ने हुन्थ्यो होइन, घाँटी बस्ने, घाँटी बोल्दाखेरि सास रोकेको जस्तो हुने, दुख्ने, जहिले पनि दुखिरहने दुखिरहने भइरहन्थ्यो। कहिले त यस्तो दुई तिनवटा केस तेर्सो परेको जस्तो भएर बस्ने त्यस्तो समस्या आइलागेको थियो। पिता धन्यवाद, म त हजुरको छोरी हो नि, यो समस्या त म जान्दिनँ पिता, जान्ने हजुर हुनुहुन्छ भनेर कसैलाई पनि घर परिवारमा पनि कसैलाई नसुनाएर मैले एकदम प्रार्थना र अन्य भाषा बस्दै बस्दै हिँड्दै गर्दाखेरि एक दिन सपनामा चाहिँ परमेश्वरले दिनुभयो कि एकदम ठुलो खालको फटिङ्ग्रा जस्तो मुखबाट निस्केर गएको त्यस्तो चाहिँ सपना देखाउनु भयो। परमेश्वर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसको भोलिपल्टदेखि त मलाई एकदम घाँटी दुख्नु पनि एकदम भलचङ्ग भयो। र त्यसै गरी जहिले पनि एकदम गाह्रो भइरहने, टाउको नै दुखिरहने, धेरै टाउको दुख्ने त्यस्तो भइरहन्थ्यो। हिजोको दिनमा जति पनि दिनमा महिनामा चाहिँ 20वटा चाहिँ गोटी खानु पर्थ्यो भने अहिलेको दिनमा चाहिँ एउटा पनि खानु परेको छैन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो एकदम परमेश्वरले दिनुभएको गवाई 2 वर्ष अगाडिको हो। त्यो चाहिँ मेरो ठुलो छोराको छोरा, कान्छो चाहिँ छोरा चाहिँ सानो थियो त्यतिखेर, 2-2.5 वर्षको बच्चा थियो। त्यति बेलामा भैँसीलाई दिनु भनेर पकाएको कुँडो थियो। त्यो कुँडोमा बाबु कसो गरी पर्यो त्यो त हामीलाई नै थाहा छैन, हामीले देखेको पनि होइन। अब त्यतिखेर म अलिक परै थिएँ, पसलमा थिएँ म चाहिँ। र त्यो बाबु कुँडोमा परेछ, यस्तो पछाडि फर्किँदाखेरि यस्तो पछाडि लडेछ, लड्दाखेरि पछाडिको सबै भाग चाहिँ पुरै कुँडोमा डुबेर एउटा पनि कहीँ केही थिएन। एकदम कस्तो छाला, यस्तो पिडुलाको छाला, यस्तो पाताको मासु, पिडुलाको मासु काटेर चाहिँ यस्तो ढाडमा जम्मै टाँसेर त्यस्तो बनाएको थियो। र त्यस्तो हुँदाखेरि पनि डक्टरले चाहिँ कस्तो ट्याग लगाइदिएको थियो भने तेरो छोरा चाहिँ अब 3 दिनभन्दा बाँच्दैन, तैँले छोरा भन्ने यति नै हो भनेर डक्टरले त्यस्तो भनेको रहेछ। अनि मलाई चाहिँ कस्तो आयो भनेदेखि आफूलाई चाहिँ कस्तो त्यतिखेर त्यो परमेश्वरले नै सुनाउनु भएको होला मलाई होइन त्यो चाहिँ। अनि कस्तो आवाज कानमा आयो भने मलाई चाहिँ त्यतिखेर यो मेरो छोराको नाम विमल हो, विमलको छोरा त बाँच्दैन भन्छ त भनेर त्यस्तो आवाज दियो क्या कानमा मलाई। अनि मैले त्यस्तो भएपछि अनि मेरो अब मैले त अगुवा त मेरो जुन सुसमाचार सुनाउने गरन चङ्गाइ गर्ने भावना म्याम थियो, उहाँलाई नै अनि मैले भनेँ यस्तो यस्तो भयो, नानीलाई कहिले पनि यो सङ्क्रमण पनि घटेन, 30,000 सङ्क्रमण बढेको बढेकै 30,000 पुगिसक्यो त्यो 2 वर्षको बच्चालाई। अनि यस्तो यस्तो भइरहेको छ, मलाई त्यस्तो यस्तो आवाज यस्तो ऊ सङ्केत दियो, के हो नानी भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो कि आन्टी त्यसो भएदेखि तपाईँले छिटोभन्दा छिटो सामान छुट्याउनु, त्यो बाबुको लागि सामान छुट्याउनु, एकदम परमेश्वरले नहुने नगर्ने केही छैन। म त भर्खर भर्खर जुटेको त्यतिखेर त, अनि नहुने केही छैन, तपाईँले छिटोभन्दा छिटो सामान छुट्याउनु, म पनि छुट्याउँछु भनेर भने। अनि त्यसो भनेपछि हो त भने, हो त नि भनेर मैले हत्तनपत्त त्यो फोन राखेर मैले सामान छुट्याएँ। सामान छुट्याउने बित्तिकै छुट्याएर पिता मैले भोलि त यो बाबुको शरीरमा जति पनि सङ्क्रमण बढेको छ त्यो सङ्क्रमण चाहिँ भोलि घट्यो भनेर मैले सुन्नुपर्छ। आज कति दिन भइसक्यो खाना नखाएको, नाकबाट पाइप लाएर खुवाएको थियो, त्यो पनि नखान छोडिसकेको थियो। यो मैले भोलि त खायो भने सुन्नुपर्छ र यो सङ्क्रमण पनि घट्यो भने सुन्नुपर्छ है पिता भनेर परमात्मालाई मैले सम्पेर सामान छुट्याएर राति अनि सुतेँ। बिहान उठेपछि त्यत्रो दिन जहिले पनि बढ्यो भनेर भनेको थियो। अनि भोलिपल्ट नभन्दै बुहारीलाई फोन गरेपछि के भन्यो भनेदेखि मम्मी आज त 200 सङ्क्रमित घट्यो रे, अनि बाबुले पनि दुध खायो मम्मी भन्ने परमात्माले परमेश्वरले त्यत्तिकै योग्यको बनाइदिनु भयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरलाई सम्पेपछि नहुने केही छैन हजुर, हामीलाई नहुने त केही नै छैन। सबैजनाले परमेश्वरलाई एकदम विश्वास गर्नुपर्छ, विश्वास गरेपछि नहुने केही छैन। र त्यसै गरी मेरो अर्को पनि गवाई छ, शाखाको गवाई चाहिँ मेरो त्यहाँ अङ्कलको छोरा पर्छ, ऊ जम्मै चार खुट्टै यस्तो काँक्रा कुकुरुक्क परेको थियो, सबैजनाले समातेर झानाकुटो पारेर ल्याएको थियो हाम्रो शाखामा। महिमामा ल्याउँदाखेरि यसरी चार खुट्टा समातेर ल्याउँदाखेरि ल्याएको थियो भने आज त्यहीँ महिमा गर्दा गर्दै त्यहाँ जुटेपछि महिमा गर्दा गर्दै आज पहिलाको जस्तै उहाँ ठम ठम हिँडेर महिमा गर्न आउनु सक्ने योग्यको परमेश्वरले बनाइदिनु भएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र।
उत्साही हुनुहोला, नाच्नुहोला, ईश्वरलाई धन्यवाद। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, जीवन पाएका थियो पहिले, पापी जीवन नर्कमा जाने थियो। कस्तो जीवन पाएका थियो पहिले, पापी जीवन नर्कमा जाने थियो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लागे यो बाजीको वचन राम्रो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लागे यो बाजीको वचन राम्रो। हे हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो,
आनन्द जीवनलाई लिन आयो,
आनन्द जीवनलाई लिन आयो। जब हामीले यो हाजीलाई चिन्यो, आयो हामी शरणमा यो हाजीको। जब हामीले यो हाजीलाई चिन्यो, आयो हामी शरणमा यो हाजीको। स्वीकार्य है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। स्वीकार्य है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। हे हामी आयो यो हाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी
आनन्द जीवनलाई शरणमा, तिम्रो शरणमा।
आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
आनन्द
आयो हामी यो बाजे तिम्रो, आयो हामी यो बाजे तिम्रो शरणमा, रहेन हामी मृत्यु नरकमा। आयो हामी यो बाजे तिम्रो शरणमा, रहेन हामी मृत्यु नरकमा। फर्क्यो हामी संसारी रीतिबाट, पछि लागे यो बाजीको वचनबाट। फर्क्यो हामी संसारी रीतिबाट, पछि लाग्यो यो बाजीको वचनबाट। हे हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। पायो हामीले पवित्र आत्मालाई, जान्यो हामीले सत्य यो वचनलाई। पायो हामीले पवित्र आत्मालाई, पायो हामीले सत्य यो वचनलाई। सँगले है टुटेको मायालाई, जोड्यो अब छुटेको नातालाई। सँगले है टुटेको नातालाई, जोड्यो अब छुटेको नातालाई। हे हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनमा लिन आयो, आनन्द जीवनलाई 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 लिन आयो।
आनन्द जीवन जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
धन्यवाद ईश्वरलाई, आज पहिलोचोटि भजन गाउन पाएकोमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाउँमा।